नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भोटे कोशीमा आएको बाढीले सिन्धुपाल्चोकमा ठूलो क्षति। भूकम्पले थिलथिलो बनाएको सिन्धुपाल्चोकवासी बाढी र पहिरोको कारण थप मारमा। बाढीग्रस्त क्षेत्रमा तत्काल उद्धार नगरे खानेकुराको अभाव हुन सक्ने। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको स्वास्थ्यमा सुधार। श्वास प्रश्वास सामान्य बन्दै भेन्टिलेटरबाट निकाली आईसीयूमा उपचार जारी। नेकपा माओवादी केन्द्रको महाधिवेशन पुस 23 देखि 28 गतेसम्म काठमाडौँमा हुने। बजेट पारित नहुँदासम्म यही सरकारलाई समर्थन रहने केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। आज ईद उल फित्र, देशैभरका इस्लाम धर्मावलम्बीहरू ईदको खुसियालीमा रमाउँदै।
मंगलबार राति भोटेकोशीमा बाढी आउँदा सिन्धुपाल्चोकको तातोपानी क्षेत्रमा ठूलै क्षति पुर्याएको छ। भूकम्पले कमजोर पारेको चीनतर्फको पहाड खसेर थुनिएको भोटेकोशी 81 फुट्दा बाढी आएको हो। भूकम्पको घाउ बिर्सन नपाउँदै भोटेकोशी आसपास बस्ने सिन्धुपाल्चोक वासीलाई फेरि अर्को पीडा थपिदिएको छ भोटेकोशीको बाढीले।
बिहिबार दिउँसो हामी बाढीग्रस्त क्षेत्र सिन्धुपाल्चोक हेलिकप्टरबाट पुग्यौं। खराब मौसमका कारण हेलिकप्टर अवतरण हुन सकेन। जति सक्दो नजिक पुगेर बाढीबाट भएको क्षतिको दृश्य हाम्रो क्यामेरामा बटुल्ने प्रयास गर्यौं। खाडी चौरदेखि चीन र नेपालको सिमानामा पर्ने लिपिङ बजारसम्मै बाढीले क्षति पुर्याएको छ। यो लिपिङ बजार हो।
लिपिङ बजार पूर्ण रूपमा ध्वस्त भएको छ र तातोपानीमा ठूलो नोक्सानी पुगेको छ। मध्य भोटेकोशीको क्षेत्र यता चाकु बजारदेखि लिएर माथिल्लो खुकुन्डोलदेखि लिएर जम्मूदेखि लिएर अहिले बारबिसीको पुल चाहिँ पूर्ण रूपमा ध्वस्त हुने स्थिति देखा परिसकेको छ भने अरनिको हाइवेको ठाउँ ठाउँमा पूर्ण रूपमा ध्वस्त भएको छ।
भोटेकोशीमा आएको बाढीले 20वटा घर बगाएको छ। बाढीले मध्य भोटेकोशी जलविद्युत आयोजनामा समेत क्षति गरेको छ। भूकम्पले छिया छिया पारेको जमिन बाढीसँगै बगेको देखिन्छ। पानी परिरहेकाले भोटेकोशी किनारका बासिन्दा अझै पनि अग्लो स्थानमै आश्रय लिइरहेका छन्। भूकम्पले दिएको पीडा भुल्न नपाउँदै भोटेकोशी किनारका बासिन्दामाथि अर्को वज्रपात आइपरेको छ।
छिटोभन्दा छिटो हामी बाँचेको मान्छेलाई अन्यत्र कुनै ठाउँ रेस्क्यु गरेर सुरक्षित ठाउँमा चाहिँ बासको व्यवस्था गरिदियो भने हाम्रो त्यहाँको चाहिँ अब जनताको र माग छ। र हिजो बिहानदेखि हामी धेरै ठाउँ घचघचाइ थियो, गृह मन्त्रालय गए, अब हाम्रो क्षेत्रका सांसदज्यूकोमा गए, अग्नि सापकोटाज्यूकोमा गए, सबै हाउस चाहिँ पार्लियामेन्टमा हाउसमा पनि कुरा उठ्यो, तर केही पनि भएको छैन अहिलेसम्म। हाम्रो सरकार निरीह छन्।
बाढीले घर बगाएका र खुल्ला आकाशमा आश्रय लिइरहेका स्थानीयलाई सरकारले तत्कालै के गर्छ त?
अहिले सरकारले तयार गरेका केही अस्थायी सेल्टरहरू छन्, त्यो अस्थायी सेल्टरमा ल्याएर भए पनि व्यवस्थापन गर्छ। त उहाँहरूको चोइसलाई हामीले फेरि प्राथमिकता दिएका छौँ, उहाँहरूको रोजाइलाई हामीले प्राथमिकता दिन्छौँ। कतिपय अहिले पनि भनिराख्नु भएको छ, स्थानीय प्रशासन नियमित सम्पर्कमा छ, छलफलमा छ, उहाँहरूले भनिराख्नु भएको छ। कतिपय उहाँहरू त्यही एरियामा नै व्यवस्थापन होस् अस्थायी रूपमा भन्ने चाहिराख्नु भएको छ। केही मान्छे त्योभन्दा बाहिर आउन चाहिराख्नु भएको छ। हामी दुवैलाई उहाँहरूको रोजाइलाई यथोचित स्थान दिन्छौँ।
तातोपानी जाने सडक भत्किएको र चीनतर्फको नाका पनि बन्द भएकाले बाढीग्रस्त क्षेत्रका स्थानीयलाई तत्काल उद्धार नगरे त्यहाँ खानेकुराको अभाव हुने डर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, सिन्धुपाल्चोक।
भोटेकोशीमा आएको बाढीका कारण जोखिममा रहेका सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी क्षेत्रका स्थानीयलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले सुरक्षित स्थानमा सार्ने तयारी गरेको छ। सिन्धुपाल्चोक जिल्ला दैवी प्रकोप उद्धार समितिको आज बसेको बैठकले जोखिममा रहेका स्थानीयहरूलाई छिटो सुरक्षित स्थानमा खोजेर सार्ने निर्णय गरेको हो। बैठकले भत्किएको सड़क निर्माणका लागि सड़क डिभिजन कार्यालयलाई आग्रह गरेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दवाडीले जानकारी दिनुभयो। बाढीका कारण 4 किलोमिटर सड़क भत्किएको छ। बैठकले बाढीका कारण भएको क्षतिको मूल्याङ्कन गर्न समिति समेत गठन गरेको छ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको स्वास्थ्य अवस्थामा सुधार आएको छ। ओम अस्पतालले उहाँको स्वास्थ्य स्थितिमा केही सुधार आए पनि अझै खतरा मुक्त भने नरहेको जनाएको हो। पत्रकार सम्मेलनमा चिकित्सकहरूले कोइरालाको स्वास्थ्यमा आएको सुधार चमत्कारिक भएको बताए। क्रमिक सुधार देखिएपछि उहाँलाई दिउँसो अबेर भेन्टिलेटरको सहायता बिना सघन उपचार कक्षमा राखेर उपचार भइरहेको चिकित्सकहरूले बताएका छन्। कोइरालालाई पार्टीका केही वरिष्ठ नेता र परिवारका सदस्य बाहेक अन्यलाई भेट्न दिइएको छैन। स्वास्थ्यमा सुधार आई मान्छे चिन्न थाले पनि खतरामुक्त हुन भने अझै समय लाग्ने चिकित्सकहरूको भनाइ छ।
हामीले भेन्टिलेटरबाट मुक्त गर्यौं। भेन्टिलेटरमा हुनुहुन्न उहाँ अहिले। त्यो ट्युब मुखमा राखेको जुन भेन्टिलेटर जोड्नलाई मुखबाट ट्युब राखिरहेको त्यो पनि निकालिसक्यौँ हामीले। क्लोज सुपरभिजनमा उहाँ हुनुहुन्छ, but he is not out of danger. अहिले नै हामी उहाँ खतरा मुक्त भयो भन्न चाहिँ सक्दैनौँ, किनभने यो हामीले युजली 12 आवर्स 24 आवर्समा कोही फेरि अगेन भेन्टिलेटरमा जानुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले आउट अफ डेन्जर भनेको छैनौँ।
पत्रकार सम्मेलनमा कोइरालाका दाई एवं कांग्रेस नेता शेखर कोइराला समेत उपस्थित हुनुभएको थियो। उहाँको रक्त सञ्चारमा पनि सुधार आएको छ।
माओवादी केन्द्रले आउँदो पुस महिनामा पार्टीको महाधिवेशन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको पोलिट ब्युरो बैठकले महाधिवेशनको मिति तय गरेको हो। पार्टी एकता पछि केन्द्रले महाधिवेशन गर्न लागेको हो।
असोजमा गाउँ र नगरपालिकाका सम्मेलन, कार्तिकमा जिल्लाको सम्मेलन, मङ्सिरमा प्रदेशको सम्मेलन गर्ने निर्णयलाई अनुमोदन गर्यो र आगामी पुस 23 गतेदेखि काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने निर्णय पनि गरेको छ।
बैठकले महाधिवेशन अघि असोजमा गाउँ सम्मेलन, कार्तिकमा जिल्ला र मंगिरमा प्रदेश सम्मेलन सम्पन्न गर्ने निर्णय गरेको छ। यस्तै बैठकले बजेट पारित नहुँदासम्म प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। बैठकमा बोल्दै पार्टी अध्यक्ष पुष्पकमल दाहालले बजेट पारित नहुँदासम्म यही सरकारलाई समर्थन रहने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन हुँदैन, बरु केही समयपछि सरकार विस्तार हुने बताउनु भएको छ। भूमि सुधार मन्त्रालयले राजधानीमा आज आयोजना गरेको भूमि सम्बन्धी कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले सरकार फेरिने हल्ला हल्ला मात्रै भएको भन्दै परिवर्तन नभई यही सरकार विस्तार हुने दावी गर्नुभयो।
अहिले सरकार परिवर्तनको हल्ला मात्रै हो। यो हल्लै हल्ला अझै छ नि, हल्ला मात्रै हो। अलिकति परिवर्तन हुन्छ, फेरि नै होइन, विस्तार हुने। अलिक समयमा यो सरकार अलिक विस्तार हुँदैछ। देशले अलिक बुझेको छ अहिले कुरा।
संसदीय सुनवाई विशेष समितिले प्रमुख निर्वाचन आयुक्तमा सिफारिस हुनुभएका अयोधी प्रसाद यादवको सुनवाई भोलि गर्ने निर्णय गरेको छ। यसैगरी समितिले प्रधान न्यायाधीशमा सिफारिस सुशीला कार्कीको सुनवाई आइतबारलाई निधो गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रमुख आयुक्त यादवमाथि परेका उजुरीहरूको छानबिन गर्ने आधार नदेखिएको र उजुरीकर्ताको ठेगाना समेत नखुलेका कारण भोलि नै सुनवाई गर्ने निर्णय गरेको हो। समाचारमा पुनः स्वागत छ। लगातारको वर्षापछि उत्तरी धादिङका विभिन्न बस्तीहरू पहिरोको जोखिममा परेका छन्। भूकम्पले चर्केको जमिनमा कति बेला पहिरो खस्ने हो भन्ने चिन्ताले स्थानीयलाई सताउने गरेको छ।
भूकम्पका कारण भत्किएका उत्तरी धादिङको 6वटा बस्ती पहिरोको जोखिममा रहेको भन्दै भूगर्भविदहरूले बस्ती स्थानान्तरण गर्न सिफारिस गरे पनि बस्ती सार्न हालसम्म कुनै पहल नहुँदा स्थानीयहरू त्रासमा छन्।
रातभरि चाहिँ सुत्न पनि सक्दैन, नसक्नेका त्यही डर लागिरहेको हुन्छ।
हिउँसो त यताउता जान्छौँ होइन, राति त खै कसरी सुत्ने के गर्ने भन्ने डर छ, पहिरोले बोकेर लान्छ कि भनेर डर छ।
उत्तरी धादिङको री, लापा, सेर्तुङ, झारलाङ र तिप्लिङका विभिन्न गाउँहरू पहिरोको जोखिममा छन्। यसबाहेक अन्य गाउँमा समेत पहिरोको जोखिम टरेको छैन। जोखिममा रहेका स्थानीयलाई केही दिन अघि री गाविसको चेप्राङमा गएको पहिरोले झस्काएको छ। उनीहरूले तत्काल सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। री चेप्राङ बस्तीको पहिरोपछि जिल्ला दैवी प्रकोप उद्धार समितिले जोखिममा रहेका गाउँलाई स्थानान्तरण गर्ने भने पनि कहाँ र कहिले गर्ने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन।
सहायक प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीको संयोजकत्वमा एउटा कार्यदल गठन गरेका छौँ। त्यो कार्यदलले अध्ययन गर्छ। तैपनि त्यहाँ घर बस्तीकै कस्तो अवस्थामा छन्, तिनीहरूको चाहना कति छ, कहाँ बस्दछन्, कस्तो अवस्थामा छन्, दरिद्रता गरिबी, सम्पन्नता, विपन्नता के छ भन्ने कुरा सम्पूर्ण अध्ययन गरेर त्यस पछाडि उपयुक्त स्थान नजिकमा के कस्ता छन्, एभाइलेबल ठाउँहरू के कस्ता छन्, त्यहाँ सार्दाखेरि कति खर्च लाग्छ, के छ भनेर 15 दिनको समय दिएर कार्यदल गठन गरेको छ। त्यो कार्यदलको प्रतिवेदन आएपछि फेरि डिडिआरसँग छलफल गरेर जिल्ला दैवी प्रकोप उद्धार समितिमा छलफल गरेर आवश्यक निर्णय लिनेछ।
उत्तरी धादिङमा झन्डै 400 घरधुरी पहिरोको उच्च जोखिममा छन्। पहिरोको डरले स्थानीयवासी सामान्य वर्षा हुँदा समेत रातभर निदाउन सक्दैनन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
पहिरोको उच्च जोखिममा रहेका धनकुटाको महाभारत गाविसको वडा नम्बर 2 को गर्जुवा फेदीका स्थानीयलाई प्रशासनले 7 दिनभित्र घर छाड्न आग्रह गरेको छ। गर्जुवामाथिको डडुवा क्षेत्रबाट वर्षासँगै निरन्तर पहिरो खस्ने क्रम नरोकिँदा जोखिम बढेको भन्दै त्यहाँका 16 घर स्थानीय बासिन्दालाई वैकल्पिक बासको व्यवस्था गर्न प्रशासनले आग्रह गरेको हो। कोशी राजमार्गको 25 मिटर क्षेत्रभित्र पर्ने पहिरोग्रस्त स्थानमा अनाधिकृत रूपले बस्ती बसेको भन्दै 7 दिनभित्र ठाउँ खाली नगरे बल प्रयोग गरेर भए पनि हटाउने प्रशासनको भनाइ छ।
लागि चाहिँ हामी आफै प्रशासनले नै उहाँहरूलाई निकाल्दै घरचरहरू चाहिँ डिसमेन्टल गर्ने भन्ने हिसाब किताबमा हामी पुगेका छौँ।
यस ठाउँमा स्थानीय गर्जुवा, मखुवा, खराने र लेउती खोलामा गिटी बालुवा र ढुङ्गा संकलन गर्ने मजदुरहरू बस्दै आएका छन्। उनीहरूले सरकारले वैकल्पिक बासको व्यवस्था नगरिदिएसम्म ठाथलो छोडेर अन्यत्र जान नसक्ने बताएका छन्।
हामी कहाँ जाने? हामी जाने ठाउँ छैन, हामी जाँदैनौँ होइन। 7 दिनभित्रमा गइसक्नुपर्छ भनेको छ, हामी जान्नौँ। अब यहाँ 17 घर कति घर छौँ हामी होइन, त्यति घर अब या त डोजर लाएर खानेर पुरेर मार्नुहुन्छ या त के गर्नुहुन्छ हामीले थाहा छैन।
वैकल्पिक बासको लागि चाहिँ अब सरकारले कतै पहल गरिदिए कुनै ठाउँ त्यहाँ सर्नु तयार त्यस्तो।
डडुवा क्षेत्रबाट खस्ने पहिरो र बाढीले ल्याउने गेगरका कारण यो ठाउँका दुईवटा पुल पुरिएका छन् भने केही जोखिममा छन्। गर्जुवा खोलामा आउने बाढीका कारण वर्षायाममा कोशी राजमार्ग पटक पटक अवरुद्ध हुने गरेको छ।
मुस्लिम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्र आज देशभरि आफन्तहरू बीच खुसी साटासाट गर्दै हर्षोल्लासका साथ मनाइएको छ। मुस्लिम धर्मावलम्बीहरूले एक महिना लामो उपवास पछिको अन्तिम दिन ईद उल फित्र मनाउने गर्दछन्। मुस्लिम समुदायले विशेष नमाज पाठ गरी आफूभन्दा ठूलाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाउने परम्परा छ। ईद उल फित्रमा प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार नगद वा जिन्सी दान गर्ने गर्दछन्। काठमाडौँको जमलमा रहेका जामे र काश्मीरी मस्जिदमा भेला भएका मुस्लिम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेर एक तथा एक आपसमा खुसी साटेर ईद उल फित्र मनाए। यसैगरी बाँके, पर्सा, कपिलवस्तु, सप्तरी, रौतहट र काभ्रे लगायतका जिल्लामा रहेका मस्जिदमा गएर मुस्लिम समुदायका सदस्यहरूले नमाज पढेर ईद मनाएका छन्। बाँकेका ग्रामीण क्षेत्र सहित नेपालगंजमा पनि मुस्लिम समुदायको चाड ईद उल फित्रका अवसरमा आपसी भाइचारा, सामाजिक सद्भावको कामना गरिएको छ। नेपालगंजको बीपी चोक स्थित ईदगाहमा प्रार्थना गर्न मुस्लिम समुदाय ठूलो संख्यामा भेला भएका थिए। त्यस अवसरमा हिन्दू समुदायले ईदगाहमा पुगेर मुस्लिम समुदायलाई शुभकामना दिएका थिए। देशभरिकै मुस्लिम समुदायको तेस्रो स्थान ओगटेको कपिलवस्तु जिल्लाका मुस्लिम अगुवाले ईद उल फित्र हर्षोल्लासका साथ मनाएका छन्। यसैगरी सप्तरीमा पनि विभिन्न मस्जिदहरूमा सामूहिक नमाज पढेर मुस्लिम धर्मावलम्बीहरूले ईद उल फित्र मनाइरहेका छन्। राजविराज स्थित नुरी जामे मस्जिदमा पनि नेतादेखि क्रिकेटर समेतले यो पर्व मनाएका छन्। यसैगरी काभ्रे जिल्लामा भएका मुस्लिम धर्मावलम्बीहरूले आज बनेपामा भेला भई धुमधामका साथ ईद पर्व मनाएका छन्। उता रौतहटको सदरमुकाम गौर, राजपुर, भेडीयाही लगायतका मस्जिदहरूमा पनि आज बिहानैदेखि मुस्लिम धर्मावलम्बीहरूले सामूहिक रूपमा नमाज पढेर ईद पर्व मनाएको समाचार प्राप्त भएको छ। ईद उल फित्रको महत्व के हो भनेर हामीले आज सप्तरी, काठमाडौँ र कपिलवस्तुका मुस्लिम समुदायका सदस्यलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
दसैँ जस्तो यो नि एउटा महान चाड हो होइन। यसमा सबैजना एकअर्कासँग भेट्छन्।
ईद भन्ने मुस्लिम समुदायहरूको एउटा महान पर्व पनि हो र यसलाई मिठी ईद पनि भन्ने गरिन्छ र मिठी ईदको अर्थ भने पनि वास्तवमा सद्भाव कायम गर्नु नै हो।
हामीले यो एक दिन चाहिँ हामीले सानोदेखि लिएर ठुलोसम्म, गरिबदेखि लिएर धनीसम्म सबैको घरमा गए सबैलाई होइन माया गरेर ईद मुबारकबाद दिन्छौँ, सेमाई खुवाउँछौँ, मिठा मिठा भोजन गर्छौँ।
नराम्रोको विरुद्ध मनलाई तपाईको कन्ट्रोल गर्ने एउटा क्षमता विकास गर्ने किसिमको यसको खास त्यो हो।
ईद भनेको सबैको लागि खुसी हो र ईदको दिनमा नमाज पढ्नुभन्दा पहिला हामीले फित्रा भन्ने निकाल्छौँ।
फित्रा भन्ने यो गरिबको हक हो।
ईदको महत्व एकदम भारी महत्व छ है, मुसलमानको सबभन्दा ठुलो पर्व यही हो।
यसमा धनी वर्गहरूले आफ्ना सम्पत्तिको 2.5% यानि कि 2.5% हाम्रो गरिब गुरुवाहरूलाई दान दक्षिणा दिएर एक आपसमा भाइचाराको नाता होइन सेवाइ खाएर एक आपसमा मिलेर चाहिँ यो चाडपर्व हर्ष र उल्लासका साथ मनाइन्छ।
एक आपसमा मायाको आदान प्रदान गर्ने र त्यसपछि हामीले एक अर्कोको सम्झनामा साथीभाइमा सम्झेर मेलमिलाप गर्ने हुन्छ।
30 दिन रमजान सिद्धाएर अर्को दिन ईद हुन्छ, त्यो अल्लाहको लागि नै हो। हामी ईद मनाउनु जसो रमजान बसेका छौँ, रोजा बसेका छौँ अल्लाहको लागि।
सबै परिवारसँगै बसेर खाइन्छ, इष्टमित्र भेटिन्छ, साथीभाइ भेटिन्छ, अनि हामी मुसाफा गर्छौँ अङ्गल मारेर।
इसमें तमाम मुसलमान आपस में इत्तेहाद बनाकर नमाज ईद उल फित्र अदा करते हैं और आपस में एक दूसरे से गले मिलते हैं, सलाम कलाम करते हैं, खुशियों का इजहार करते हैं। इसी को ईद उल फित्र कहा जाता है।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले बिहिबार स्वास्थ्य जाँचको इजाजत पत्र नलिएका र मापदण्ड पूरा नगरी सञ्चालन गरिएका दुईवटा स्वास्थ्य क्लिनिक र एउटा फार्मेसीमा सिल गरेको छ। अनुगमन टोलीले छापा मार्दा बालाजु स्वास्थ्य क्लिनिकले एउटा व्यक्तिको नाममा दर्ता गरी अर्कै व्यक्तिले सञ्चालन गरिरहेको, दर्ता नवीकरण नगरेको र औषधिको मूल्य बढी लिने गरेको पाइएकाले अनुगमन टोलीले सिल गरेको हो। यता धापासी स्थित आराधना हेल्थ केयर सेन्टरले भने स्वास्थ्य सेवा विभाग र मध्यमाञ्चल क्षेत्रीय स्वास्थ्य सेवा निर्देशनालयको स्वीकृति बिना नै सञ्चालन गरेको पाइएपछि अनुगमनमा गएको टोलीले क्लिनिक बन्द गरेको थियो। सो मेडिकल क्लिनिकका सञ्चालकले नक्कली प्यान दर्ता प्रमाणपत्र बनाएको भेटिएको छ।
यो चाहिँ दर्तै नगरेको देखियो। त्यसले गर्दा यसलाई चाहिँ अहिले बन्द गर्ने र हामी स्वास्थ्य मन्त्रालयमा पत्राचार गर्छौँ, स्वास्थ्यले पनि आउँछ, हेर्छ होइन, के कारवाही गर्नुपर्छ। हाम्रोमा पनि ऐन नियम कानुन हेरेर हामी के गर्न सकिन्छ हामी त्यो गर्छौँ।
यस्तै अनुगमनमा गएको टोलीले धापासीको शुभदीप फार्मेसीमा पनि सिल गरेको छ। फरक व्यक्तिका नाममा दर्ता भएको फार्मेसी सञ्चालन गरेको र डाक्टरको अनुमति बिना बेच्न नपाउने नार्कोटिक औषधि खुल्लम खुल्ला बेच्ने गरेको पाइएकाले सो फार्मेसीमा पनि सिल गरिएको बताइएको छ। टोलीले सिल गरिएका पोलिक्लिनिक र फार्मेसीहरूलाई 3 दिनभित्र आवश्यक कागजातका साथ स्पष्टीकरणका लागि औषधि व्यवस्था विभागमा उपस्थित हुन पनि पत्र दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरो पीडितलाई राहत पुर्याउन किन ढिला सुस्ती भएको होला? ए सरकारी प्राथमिकतामा नपरेर, बी पीडितहरूको संवेदना नबुझेर र सी समन्वय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी प्राथमिकतामा नपरेरमा 30%, बी पीडितहरूको संवेदना नबुझेरमा 53% र सी समन्वय नभएरमा 17%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, बजार अनुगमन भइरहे पनि उपभोक्ता ठगिने क्रम किन नरोकिएको होला? ए अनुगमन देखावटी भएर, बी कारबाही नभएर र सी कानून फितलो भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। नेपाल ओइल निगमले बजारमा पेट्रोलको परिमाण बढाएर पठाएको बताए पनि पेट्रोल पम्पमा उपभोक्ताको लाइन घट्न सकेको छैन। राजधानीका अधिकांश पम्प दिनभर बन्द थिए। साँझ पख खुलेका पम्पमा उपभोक्ताको लामो लाइन देखिएको थियो। लाइनमा बसेका उपभोक्ताले वितरण व्यवस्थापन राम्रो नहुँदा सहजै तेल पाउन नसकेको बताएका छन्।
बन्द हुँदाखेरि यत्रो सातौँ एकै हप्ता भइसक्यो पेट्रोलको लाइन, के तिनीहरूसँग स्टकमा हुँदैन र?
बाटो बन्द भएर नपाएको भन्ने कुरा छ। अब मैले त हिजो अस्ति पनि एक घन्टा जति भद्रकालीमा लाइन बसेरै हाले हो।
यता नेपाल ओइल निगमले भने गत हप्ता राजमार्ग अवरुद्ध भएपछि उपभोक्ता इन्धनको सञ्चितमा लागेको बताएको छ। नेपालमा बनेका सुटकेस लगायत 27वटा वस्तुहरू भन्सार छुटमा अमेरिका निर्यात गर्न पाउने भएका छन्। संयुक्त राज्य अमेरिकाको व्यापार प्रतिनिधिको कार्यालयले जेनरलाइज सिस्टम अफ प्रेफरेन्स कार्यक्रम अन्तर्गत अति कम विकसित मुलुकलाई दिने सुविधामा नेपाल पनि परेको हो। यस अन्तर्गत नेपालमा बनेका सुटकेस, विभिन्न प्रकारका झोलाहरू, साना पर्स, थैली लगायत 27वटा वस्तुलाई भन्सार छुटको सुविधा दिइएको छ। यो सुविधा जुलाई 1 देखि कार्यान्वयन भएको नेपाल स्थित अमेरिकी राजदूतावासद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख छ। अमेरिकाले हरेक वर्ष 10 लाख अमेरिकी डलर बराबरको यस्ता सामान आयात गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। साथै सन् 2015मा सुटकेस निर्यात गर्ने नेपाल दोस्रो मुलुकमा पर्छ। अमेरिका स्थित नेपाली राजदूतावासका इकोनोमिक काउन्सिलर कैलाश राज पोखरेलका अनुसार अहिले भन्सार छुटको सुविधा पाएका 27 वस्तु यस अघि घोषणा भएको 66वटा वस्तु अन्तर्गतको होइन, त्यसको भने प्रक्रियामा रहेको उहाँले बताउनुभयो।
उखरमौलो गर्मी छल्दै चिसो वातावरणमा रमाउन पूर्वी तराईका विभिन्न जिल्ला र सीमावर्ती भारतीय सहरबाट समेत धनकुटाको भेडेटार, नाम्जे र सिमसुवा झरना पुग्नेहरूको कमी छैन। पर्यटनका साझेदार र स्थानीय निकाय समेत पर्यटकीय सुविधाका पूर्वाधारमा लगानी बढाउँदै लगेपछि त्यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको ओहिरो नै लाग्न थालेको छ।
धनकुटा भेडेटारको पर्यटकीय श्रृङ्खलाको मनोरम प्राकृतिक छटामा रम्दै सिमसुवा स्थित 85 मिटर अग्लो झरनासँग खेल्न पाउँदा यहाँ आइपुग्नेहरूका लागि यो क्षण बिर्सी नसक्नुको आनन्ददायी बन्ने गरेको छ।
एकदमै राम्रो रहेछ, साह्रै राम्रो रहेछ, एकदमै मन पर्यो। अब फेरि फेरि आउन मन लागिरहेछ, यहाँबाट जानै मन गरेको छैन।
पहाड़ देखे, झरना देखे।
तो फिर कैसे लगा?
ठीक लगा।
अकेला आए?
क्या है, हम लोग लड़के हैं ये।
जीविस धनकुटाले ऐतिहासिक साँगुरी गढी, नाम्जे र भेडेटारको पर्यटकीय श्रृङ्खलामा पर्ने सिमसुवा झरना पुग्न व्यवस्थित योजना बनाएर काम थालेपछि पाहुना बढेका हुन्।
बाटोहरू आवत जावत गर्ने पनि एकदमै राम्रो रहेछ होइन। पहिला चाहिँ सुनेको थिएँ बाँसहरूको खुट्टाहरू समाउँदै हिँड्नुपर्छ अरे भन्ने सुनेको थिएँ, अहिले चाहिँ एकदमै व्यवस्थित भइसकेको रहेछ।
85 मिटर अग्लो यो झरनामा सम्भाव्यता अध्ययन सकेर साहसिक जिप लाइन र क्यानोइङ खेलको व्यावसायिक विकासका लागि पनि पहल थालिएको छ। झरना र यहाँका अन्य मनोरम प्राकृतिक संरचना हेर्न आउने पर्यटकका कारण सिमसुवा, नाम्जे र भेडेटारका होटल तथा रेस्टुरा पनि खचाखच हुन थालेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब पालो सामाजिक सञ्जालको।
बिहिबार सामाजिक सञ्जालमा ईद उल फित्रको शुभकामना आदान प्रदान र राजनीतिक विषयले चर्चा पाएका छन्। पत्रकार गनी अन्सारीले ईद पर्वका अवसरमा फेसबुकमा लेख्नु भएको छ, कतिपयलाई पानी नचल्ने दलित साथीदेखि जनै लगाउने बाहुन साथीहरू सहभागी हुने गरेकाले मेरो ईद सधैँ विशेष र उल्लासपूर्ण हुने गर्दछ। ईद मुबारक। सत्तारूढ दलका नेताहरूले नै नयाँ सरकारको बारेमा टिप्पणी गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गर्नुभएको छ, हल्लै हल्लाले हल्लिने त्यसैका पछि कुद्ने बानी परेको छ। सरकार परिवर्तनको हल्ला खुब चलेको छ, तर सरकार परिवर्तन होइन, विस्तार हुँदैछ। पत्रकार विजय कुमार पाण्डे आफ्नो भावी योजनाका बारेमा ट्वीट गर्नुभएको छ, सोच्दैछु टेलिभिजनमा केही गरौँ, यसपटकको मैदान युट्युबको पर्दा हुनेछ। प्रविधि यति सुलभ होला कहिले सोचेको थिइनँ। सरस्वती सुब्बाले ट्वीट गर्नुभएको छ, आज प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि नयाँ उद्घोष, 2 वर्षभित्र नेपालमा सुकुम्बासी समस्या समाधान। लेखक प्रकाश सामीको ट्वीट छ, प्रधानमन्त्री बन्न 8 कक्षा पास भए पुग्ने यो देशमा चलचित्र विकास बोर्डको कुनी के हुन, स्नातक गर्नुपर्ने रे, स्नातक केमा?
कञ्चनपुर आर्चरी टिम र मनाङ मर्स्याङदी आर्चरी टिम तेस्रो लक्ष्मण कुमार श्रेष्ठ स्मृति राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिताको मिक्स डबल इभेन्टमा स्वर्ण हात पार्न सफल भएका छन्। स्ट्यान्डर्डतर्फ कञ्चनपुरका रोशन पुन र तमन्ना छेत्रीको जोडीले तुङराम इन्टरनेसनलका विकास सुवेदी र अक्षिता गुरुङको जोडीलाई पछि पार्दै स्वर्ण हात पार्न सफल भएका हुन्। तेस्रो स्थानमा नेपाल आर्मीका प्रेम विक र पूजा थापाको जोडी रहे। यस्तै रिकर्भ टिम इभेन्टमा मनाङ मर्स्याङदीका जित मोक्तान र सुनिता मोक्तानको जोडीले आर्मीका खुमबहादुर कुमाल र ज्ञानु अवालेको जोडीलाई हराउँदै स्वर्णको हकदार बने। कास्कीका अमृत गुरुङ र रश्मि दर्लामीको जोडीले काँस्यमा चित्त बुझाए। यस्तै टिम इभेन्ट्सको रिकर्भमा कास्कीका अमृत गुरुङ, असीम शेरचन र होम थापाको जोडी तथा स्ट्यान्डर्डमा स्वयम्भू आर्चरी क्लबका शङ्कर गुरुङ, कर्मा वाङचुक गुरुङ र उर्जेन फुन्सुक दोर्जे गुरुङको जोडीले काँस्य जित्न सफल भए। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ। आज बिहान भएको प्रतियोगिताको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले गर्नुभएको थियो।
नेपाल भलिबल संघमा नयाँ नेतृत्व आएपछि खेलाडी उत्पादन र राष्ट्रिय खेलाडीलाई अन्तर्राष्ट्रिय एक्सपोजर दिलाउने प्रतिबद्धता जनाएको थियो। सोही योजना अनुसार नेपाल भलिबल संघले भारतसँग दुईवटा मैत्रीपूर्ण खेल खेलाउने भएको छ। सोही खेलका लागि यति बेला महिला खेलाडी तयारीमा व्यस्त छन्।
3 महिना अगाडि अन्तर्राष्ट्रिय भलिबल महासंघले नेपाल भलिबल संघलाई कोर्टमा राख्न विशेष म्याट उपलब्ध गराएको थियो। सो म्याट पाउने देशले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता अनिवार्य रूपमा गर्नुपर्ने नियम भएकाले नेपाल भलिबल संघले पहिलो चरणमा भारतीय महिला भलिबल टिमसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साउन 13 र 14 गते हुने खेलका लागि यति बेला नेपाली महिला खेलाडी तयारीमा व्यस्त छन्। महिला भलिबलमा नेपाल भन्दा भारतको स्तर निकै माथि रहेको छ। पछिल्लो पटक दक्षिण एसियाली महिला भलिबलमा पनि भारतसँग पराजित भएको नेपाल सागमा पनि तेस्रो भएको थियो। यस्तै श्रीलंकाको कोलम्बोमा भएको दशौं सागमा पनि नेपाल भारतसँग नै पराजित भएको थियो। दक्षिण एसियाली स्तरमा भारतको दबावलाई पछि पार्ने लक्ष्यमा रहेको नेपाली टिमको एउटै कमजोरी छ, नियमित प्रशिक्षण।
हाम्रो चाहिँ कस्तो छ भने अब सीमित खेलाडी छन् र यति नै खेलाडी हुन् र हामी इन्डियासँग बारम्बार हामी हार्छौँ, तर किन हार्छौँ भन्दाखेरि हामीसँग ट्रेनिङै छैन। अब जस्तै इन्डियासँग खेल्दैछौँ भनेपछि एक महिनाको ट्रेनिङमा हामी खेलाडीलाई जम्मा गरेर एक महिनाको ट्रेनिङमा हामीलाई पुग्दैन। इन्डियासँगको खेल्नको लागि चाहिँ हामीलाई 5-6 महिना मजाले ट्रेनिङ गराउनु भने यही टिमले चाहिँ राम्रो देखाउन सक्छ।
नेपालमा हरेक स्थानमा खेलिने खेल भलिबल नै हो, तर यो खेलले अन्तर्राष्ट्रिय स्तरमा भने सोचेको जस्तो सफलता हात पार्न सकेको छैन। नयाँ खेलाडी उत्पादनमा पनि संघले विशेष योजना ल्याउनु पर्नेमा त्यसो गर्न सकिरहेको छैन। प्रतिभावान खेलाडीको खोजी गर्न संघ कतै न कतै चुकिरहेको छ। महिला भलिबल राम्रो हुँदाहुँदै पनि फिजिकल र मानसिक रूपमा नेपाली टिम कमजोर छ।
टेक्निकल ट्याक्टिकल एक्सनहरू हेर्दाखेरि हामीहरू उस्तै उस्तै हौँ। हामी फिजिकल्ली अलिकति स्ट्रङ छैन। भारतभन्दा हामी अब उचाइमा हामी कम नै छौँ। फिजिकली उनीहरू धेरै राम्रो छ, त्यो पाटो हाम्रो विक हो।
दक्षिण एसियामा काँस्य पदक भन्दा माथि उठ्न नसकेको महिला टिमलाई अझ सशक्त बनाउन विशेष योजना ल्याउन र लगानीमा पनि जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा प्रदीप लेखी, काठमाडौँ।
नेपाल व्यायाम मन्दिरले हरेक वर्ष आयोजना गर्दै आएको शारीरिक सुगठन प्रतियोगिता धर्मश्री अवार्ड यो वर्ष असोजको दोस्रो साता हुने भएको छ। 2010 सालमा स्थापना भएको नेपालकै सबभन्दा पुरानो व्यायामशाला नेपाल व्यायाम मन्दिरले विक्रमसम्म 2042 सालदेखि शारीरिक सुगठन प्रतियोगिता धर्मश्री गर्दै आइरहेको छ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै अमेरिकाको लस एन्जल्समा सन् 2014मा हराएको एउटा सिंह फेला परेको छ। जीपीएसको माध्यमबाट एक पहाडी क्षेत्रमा सो सिंहलाई फेला पारिएको हो। त्यसकै केही झलकहरू छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।